तथ्यपरक नभएका समाचारहरूले मान्छे एकैचोटि निसासिएर, एउटा मोरल मान्छे निसासिएर मृत्युवरण गरेका घटनाहरू पनि छन्।
डिफेम गरिरहेका हुन्छ, फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिरहेका हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझसम्म त डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ।
यसै गरेर कर्मचारीमा भन्नुहोस्, राजनीतिज्ञमा भन्नुहोस्, व्यवसायीमा भन्नुहोस्, जे पनि लेखिदिएको छ। यसलाई कानुनी रूपले पनि हेर्ने कि सचेत गराएर गराउने कि पाठ्यक्रम अनुसार विकास गर्दै सानै बच्चादेखि नै हेबिचुअल गराएर लिएर आउने कि।
संस्थागत रूपमा यो भिन्न हो भन्ने देखाउँदाखेरि यसका सैद्धान्तिक भ्यालुलाई पनि भिन्न हो भन्ने ढङ्गले देखाउन सकेनौँ भने हामी भिन्न हुन सक्दैनौँ। संस्थागत जुन मूल्य मान्यताहरू हुन् त्यो संस्थागत मूल्य मान्यताको आफ्नो इतिहास हुन्छ, पृष्ठभूमि हुन्छ। त्यो इतिहास र पृष्ठभूमिमाथि जब हामी काहीँ न काहीँ प्रहार गर्न खोज्छौँ त्यसले केही प्रश्नहरू उठाउँछन्। त्यसैले सरकारवालाहरूले अङ्कुश लगाउन खोजेको।
नेपाल पत्रकार महासङ्घले आफ्नै चार्टर बनाएको छ। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने, डिफेक्ट के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा
समयको विकासको क्रममा प्रविधिको विकासले हामीले समयअनुसार चल्न सकेका छैनौँ। त्यसकारण सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउन अगाडि बढेको होला। रेखाजीदेखि वर्तमान मन्त्रीसम्म यहाँ हुनुहुन्छ। हामीले सबैभन्दा पहिले के कारणले पुरानो विधेयकले काम गर्न सकेन, नयाँ विधेयकको आवश्यकता किन पर्यो, सबैभन्दा महत्त्वपूर्ण सवाल त्यहाँबाट सुरु हुन्छ। अहिले यो प्रविधिको विकासले हामी जुन समाजमा जसरी चलेका थियौँ, जसरी हाम्रो संस्कृति परम्परा अगाडि बढिरहेको थियो, जसरी हामी हाम्रो सम्बन्धमा जुटेका थियौँ, त्यसलाई अत्यन्त ठुलो चुनौती दिएको छ। हामी क्रमशः विकासभन्दा पनि एकदम विकासको फड्को मारेका छौँ र हामीलाई यो समाजमा चल्नलाई अत्यन्तै गाह्रो भएको छ। माननीयजीले भन्नुभयो कि हामीले धेरै दिनपछि गोरखापत्रमा हामीले एसएलसीको रिजल्ट थाहा पाउँथ्यौँ, रिजल्ट निस्केको। अहिले हामीले उतिखेरै थाहा पाउँछौँ। त्यति मात्र होइन कि अहिले संसारमा के भइरहेछ, नासाले के गरिरहेछ, कस्ता ग्रहहरू पत्ता लगाइसकेको छ, उसले पत्ता लगाउने बित्तिकै हामीले थाहा पाउँछौँ। त्यो अनुसार हामी अहिले तयारी छैनौँ, किनभने हामी त्यो सबै पाठ्यक्रमबाट हामी जान पर्थ्यो, सानै बच्चाबाट हामीले सिक्न पर्थ्यो। त्योमा हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ र हामीले ती पाठ्यक्रमहरू अहिले पनि कसरी सचेत गराउने, कसरी यसको प्रयोग गर्ने, कसरी सजग र सतर्क बनाउने भन्ने कुरामा हामी अझै पनि पछि छौँ। र हामीले कानुनको आधारमा मात्रै नियन्त्रण गर्न सकिन्छ कि नियमन गर्न सकिन्छ कि भन्ने पक्षका छौँ। यो अत्यन्तै गलत हो। पहिला हामीले सबैलाई सचेत गराउनु पर्यो अहिलेको भएको विकास। अहिले विकासले सधैँ प्रगति, आधुनिकता मात्रै खोज्छ भन्ने होइन, विकासले विकृति पनि खोज्छ। अहिले हामीले प्रविधिको विकासलाई हामीले हात हातमा भएको फोनलाई, विद्युतीय सञ्चार माध्यमलाई, अहिले विकास भएको एआईलाई हामीले राम्ररी प्रयोग गरेनौँ भने यो मानिसको जीवन लिने पनि काम गरेको छ यसले। किनभने हामी त्यो किसिमको हाम्रो न्युजहरू, समाचारहरू तथ्यपरक नभएका समाचारहरूले मान्छे एकैचोटि निसासिएर, एउटा मोरल मान्छे निसासिएर मृत्युवरण गरेका घटनाहरू पनि छन्। यसै गरेर कर्मचारीमा भन्नुहोस्, राजनीतिज्ञमा भन्नुहोस्, व्यवसायीमा भन्नुहोस्, जे पनि लेखिदिएको छ, रेस्पोन्सिबल छैन अहिले। त्यस कारणले मान्छे एकदम डिप्रेसनमा गएका पनि यस्तो स्थिति पनि समाजमा देखिन्छ। तसर्थ सरकारले यस कानुनको आवश्यकता महसुस गरेको होला भन्ने मलाई लागिरहेको छ। तर हामीले के गर्नु पर्यो भने यसलाई पेसागत रूपमा मर्यादित कसरी गराउने, तथ्यपरक हामीले कसरी ल्याउने, तथ्यपरक न्युज समाचारहरूलाई हामीले कसरी गराउने, यी दुईटा कुरालाई महत्त्वपूर्ण तरिकाले सोध्नु पर्यो।
यसलाई कानुनी रूपले पनि हेर्ने कि सचेत गराएर गराउने कि पाठ्यक्रम अनुसार विकास गर्दै सानै बच्चादेखि नै हेबिचुअल गराएर लिएर आउने कि, यस कुरालाई अति गम्भीर हुन पर्यो। यसमा हामी पटक्कै छैनौँ, हामी भाषण पनि गर्छौँ, हामी ठुल्ठुला कुरा गरेर पनि गर्छौँ। अहिले के छ भन्नुहुन्छ भने नलेजको आवश्यकता, नलेजको निम्ति धेरै दुःख गर्न पर्दैन पहिला जस्तो। अहिले जति पनि नलेज छ हामीसित एउटा सानो मोबाइलभित्र नलेज छ, तर त्यसलाई विवेक कसरी प्रयोग गर्ने भन्ने सबैभन्दा ठुलो चुनौती हो। एउटा न्युज सञ्चार माध्यमले न्युज दिने मान्छेले दिएको न्युजहरू उत्तरदायीपूर्ण हुने कि नहुने, यो कुरा हामीले उत्तरदायीपूर्ण हुन पर्यो किनभने, तथ्यपरक हुन पर्ने किनभने, उत्तरदायी र तथ्यपरक भएन भने कानुनी रूपमा के दायरामा ल्याउने भन्ने कुरा गर्नु पर्यो। एक दोस्रो कुरा, अब जसले न्युज दिन्छ उसले अधिकारका कुरा गर्छ, अधिकारका कुरा गर्दा कर्तव्य निभाउन पर्ने किन भन्ने भन्ने पहिलो मैले भनेको कुराभित्र आउँछ। र अधिकार भनेको के हो पहिला डिफाइन गर्नु पर्यो। अधिकार भनेको के हो? अहिले हामीसँग अधिकारको डिफाइन पनि छैन। अधिकार भन्नेलाई सञ्चार माध्यमले के प्रयोग गर्नु पर्यो भने, यो मैले पहिला पनि भनेको छु र यो मेरो शब्द होइन, यो महान विद्वान नेपाली सिके प्रसाईजीको भनाइ हो, तिमीसित अधिकार छ, तिमी हात खुट्टा हल्लाएर हिँड्न पाउँछौ, तर तिम्रो नाकमा हान्ने अधिकार छैन। अधिकारलाई यसरी परिभाषित गर्नु पर्यो, किनभने तिमी सञ्चार सम्प्रेषण गर, तिमीले आफ्नो कानुनको प्रयोग गर, तर तिमीले अरूलाई आघात पार्ने, अरूको अधिकारमाथि हनन गर्ने, तिमीलाई छेदविच्छेद गर्ने अधिकार छैन। अधिकार कर्मीहरूले पनि अधिकारको खोजी गर्नु पर्यो। अहिले नेपालको यो समस्या हो, सायद अहिले विकास भएको एआइएले सबैको समस्या त्यही हो जस्तो लाग्छ। जे पनि गरिदियो छ, जे पनि गर्न सक्छ, यस्तो स्थिति अन्यलमा छ। यो अवस्थामा केही न केही सुरु गरौँ भन्ने जुन मन्त्रालयले गरेको छ, रेखाजीबाट यो सुरु भएको छ, अहिले पृथ्वीजी हुनुहुन्छ, यो राम्रो काम हो। यसमा अपुग भएका कुराहरू थप्दै जाउँला, सञ्चारकर्मीहरूलाई पनि समयअनुसार बनाउँदै जाउँला, प्रविधिको विकास अनुसार गर्दै जाउँला, यो चाहिँ गर्दै जाउँला। तर हामीले गरेनौँ भने यसले चाहिँ अप्ठ्यारो पार्छ। त्यस कारणले यसलाई धेरै लामो समय दिन पनि परेन। रेखाजी आफै यही हुनुहुन्छ, पृथ्वीजी यही हुनुहुन्छ, माथिल्लो सदनबाट पनि आएको छ। त्यस कारणले हामी जहिलेसुकै यो विधेयकभरि नै, मन्त्री पृथ्वीजी, यो विधेयकभरि नै यो कर्मचारीका मात्रै कुरा, यो उसको ओ अध्यक्ष सभापतिजी, यो विधेयकभरि नै कर्मचारी कसरी राख्ने, को राख्ने, कसरी राख्ने, कति तलब दिने, सुविधा दिने, जेमा पनि यही छ। शिक्षा विधेयक ल्यायो, विधेयक काउन्सिल विधेयक ल्यायो, यो होइन के जमाना। एउटा कर्मचारी रहने छ, समयअनुसार आवश्यकता अनुसारको तलब सुविधा पाउने छ, ऊ इमान्दार हुनुपर्छ, यति राख्यो हुन्छ नि, यसका कर्तव्य भनेपछि के भनेपछि अनावश्यक काम नपाए जस्तो भयो नेपाल। शिक्षामा जाँदा त्यस्तै छ, यो त्यस्तै छ। काउन्सिल विधेयक कस्तो हुने, कुन सीमाभित्र रहने, कुन सीमाभन्दा बाहिर नजान पर्ने, कस्तो समाचार लेख्ने, त्यो समाचारभित्रको तथ्य हुन कि पर्ने किन, यो पो कुरा हो र। अब यहाँ यसो हेरौँ, 4 लाइन चाहिँ त्यो काउन्सिलको छ, अरू सबै कर्मचारीको मात्रै छ। कतिवटा भर्ना खाने, तलब खाने, रोजगारीको तलब, बेरोजगारीहरूको थुप्रो राख्ने थलो जस्तो भयो नेपाल। संविधान बनाउँदा पनि त्यस्तै बनाइयो, शिक्षा बनाउँदा पनि त्यस्तै बनाइदिन्छ, यो बनाउँदा पनि यस्तै बन्छ। यसरी चाहिँ नि अगाडि बढ्न सक्दैन मुलुक। त्यसकारण सबै अनुशासित हुनु पर्यो, मर्यादित हुन पर्यो, नैतिक हुन पर्यो, उत्तरदायी हुन पर्यो, आफूले लेखेको सीमालाई समाचारलाई तथ्य दिन पर्यो, त्यसलाई पुष्टि गर्न पर्यो। पुष्टि गर्न सकेन भने कानुनी दायराभित्र आउन पर्यो। तपाईँलाई सुस्त मनस्थितिका मान्छेहरूलाई ल्याउने मिडियामा दर्ता गर्न छैन, मन परी गाली गराउने, गाली गरिसकेपछि सरी भन्ने यस्तो पाइँदैन अबदेखि। त्यसकारण यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने लाग्छ। मन्त्रीजी, हजुरले के सोध्नुहुन्छ, हजुरसित अनुभव छ, मुख्यमन्त्री भएको पनि अहिले सञ्चार मन्त्री भएको पनि अनुभव छ। यसलाई अलि पूर्ण तरिकाले तपाईँले बनाएको यो विधेयक हामी सहयोग गर्छौँ, 10 वर्ष टिकोस्।
राष्ट्रिय सभाले पारित गरेर अहिले हामी संसदको समितिमा, हाम्रो समितिमा छलफल गर्दैछौँ। यसमा सैद्धान्तिक छलफल भएको भएर मैले केही सैद्धान्तिक कुराहरू नै राख्न चाहेँ। पहिलो कुरा, नागरिकले सही सूचना पाउने हकलाई यो विधेयक बनाइरहँदाखेरि त्यो पक्षबाट नै हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ, जुन कुरा राष्ट्रिय सभाले पनि स्वीकार गरेको कुरा हो। हामीले खास गरी अगाडि बनाउँदाखेरि पनि जुन सार्वजनिक सेवा प्रसारण ऐनको सवालमा पनि यो विषयलाई जोरदारका रूपमा उठाएका थियौँ कि नागरिकले सही सूचना पाउने हकलाई नै मिडियाले सम्वर्धन गर्नुपर्छ भन्ने कुरा नै हामीले उठाएका थियौँ। यो पक्ष अहिले पनि हामीले उठाएका छौँ। अब अर्को कुरा चाहिँ यसले मलाई लागेको स्वनियमलाई संस्थागत गर्दै संयन्त्रको निर्माण गर्न खोजेको छ भनेपछि स्वनियम भन्ने बित्तिकै यसले सर्टेन डेमोक्रेटिक भ्यालुलाई प्रमोसन गर्नुपर्छ भन्ने लाग्छ। यो मिडियाको मात्रै नियमको कुरा होइन, डेमोक्रेसीका सर्टेन भ्यालु छन् जसलाई चाहिँ मिडियाको मार्फत प्रोएक्टिभ गर्ने कुरा हो, त्योतर्फ यो चाहिँ बढी सान्दर्भिक हुनुपर्छ भन्ने लाग्छ। त्यसैले त्यो भने के हो त भन्दा निष्पक्ष भूमिका नै हो। जबसम्म मिडिया निष्पक्ष हुँदैन त्यति बेलासम्म हामीले भनेको डेमोक्रेसीको निष्पक्षतालाई हामी व्याख्या गर्न सक्दैनौँ, पारदर्शितालाई व्याख्या गर्न सक्दैनौँ। यसलाई कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ यो विधेयकले पूर्ण रूपमा उठाउनुपर्छ। यो एउटा संस्थालाई अर्को संस्थाको रूपमा नामाकरण मात्रै गर्ने अथवा केही यसका इन्स्टिट्युसनल रिप्लेसमेन्ट मात्रै होइन। हामीले कुनै पनि संस्थागत रूपमा यो भिन्न हो भन्ने देखाउँदाखेरि यसका सैद्धान्तिक भ्यालुलाई पनि भिन्न हो भन्ने ढङ्गले देखाउन सकेनौँ भने हामी भिन्न हुन सक्दैनौँ भन्ने लाग्छ। अर्को चाहिँ केही केही सरकारवालाका विषयहरू छन्, जस्तो स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने। हामीले हिजो बुझेको स्वतन्त्रता र स्वायत्तता र आज हामीले यो ऐन बनाइरहँदाखेरिको स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने भन्ने सन्दर्भमा मलाई के लाग्छ भन्दा संस्थागत जुन मूल्य मान्यताहरू हुन् त्यो संस्थागत मूल्य मान्यताको आफ्नो इतिहास हुन्छ, पृष्ठभूमि हुन्छ। त्यो इतिहास र पृष्ठभूमिमाथि जब हामी काहीँ न काहीँ प्रहार गर्न खोज्छौँ त्यसले केही प्रश्नहरू उठाउँछन्। त्यसैले सरकारवालाहरूले अङ्कुश लगाउन खोजेको भन्ने जुन खालको एउटा राय छ यसलाई पनि हामीले विधेयक बनाइरहँदाखेरि ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ। हामीले स्वतन्त्रता र स्वायत्ततालाई नियमनको आधारमा कुरा गरिरहँदाखेरि उहाँहरूका भ्यालुलाई अवमूल्यन नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मैले उठाउन चाहेँ। र यसका लागि उत्प्रेरणा र सहजीकरणको कुरा पनि यो विधेयकमा आउनुपर्छ। जबसम्म हामी उत्प्रेरित नगरिकन नियन्त्रणमुखी हिसाबले मात्रै गयौँ भने यसमा विरोध हुन्छ, होइन उत्प्रेरित गर्ने गरी सहजीकरण गर्ने काम पनि सरकारको हो भनेर जाँदाखेरि मात्रै हामीले यो विधेयकलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को मलाई लागेको चाहिँ अगाडि पनि उठ्यो, दुईटा विषय एकदम हिजो उठेको विषय हो, त्यो के हो भन्दा मिडिया सरकार अन्तर्गत रहने कि संसद अन्तर्गत रहने। हामी सार्वजनिक सेवा प्रसारण विधेयक बनाइरहँदा पनि यो विषयलाई धेरै उठाएका थियौँ र अहिले पनि मलाई के लाग्छ भन्दा साँच्चीकै हामी निष्पक्षताको कुरा गर्छौँ भने सरकारले कहिलेकाहीँ आफ्नो पक्षधरता खोजिरहेको हुन्छ, त्यसले गर्दा त्यो पक्षधरताले मलाई लाग्छ हामीले भनेको डेमोक्रेटिक भ्यालुलाई हामी त्यति धेरै प्रमोट गर्न सक्दैनौँ। त्यसैले संसदको अन्तर्गत रहने गरी जाने कुरालाई प्रमोट गर्नुपर्छ भन्ने नै मैले चाहिँ आफ्नो धारणा राख्न चाहेँ। यसबारेमा प्रेस काउन्सिलको यो 2048 को ऐनलाई मात्रै आकर्षित हुने कुरा यो ऐनले गरे, यो विधेयकले गरेको छ। त्यो ऐन मात्रै आकर्षित हुन्छ अथवा त्यसका केही उहरू मात्रै खारेज हुन्छ कि अरू ऐनहरू पनि आकर्षित हुन्छ भन्ने बारेमा चाहिँ अलिकति मन्त्रीज्यूले स्पष्ट पार्नुभयो भने हामी त्यो स्पष्टताको साथ अगाडि बढ्न सक्छौँ। अर्को नेपाल पत्रकार महासङ्घलाई पनि यहाँ चाहिँ समावेश गर्नुपर्छ। नेपाल पत्रकार महासङ्घको एउटा उसको आफ्नो जुन उद्देश्यका आधारमा ऊ चलिरहेछ, अहिलेसम्म हामी त्यसलाई एउटा स्टेक होल्डर मात्रै मानिरहेछौँ। स्टेक होल्डर मात्र नभइकन ऊ चाहिँ पत्रकारको एउटा चाहिँ स्वामित्व लिने सङ्गठन भएको हुनाले यो हामीले आज बनाइरहेको मिडिया काउन्सिलमा यसको भूमिका के रहने भन्ने कुरालाई पनि हामीले यहाँ काहीँ न काहीँ समेटेर गयौँ भने त्यसले पनि एउटा आफ्नो इन्स्टिट्युसनल भ्यालु चाहिँ निर्माण गर्न सक्छ भन्ने लाग्छ।
गोर्खापत्र हेरेर गाउँमा गोर्खापत्र गइसकेपछि गोर्खापत्र हेरेर ए पास भएछु भन्ने रिजल्ट थाहा पाएको मान्छे अहिले हामीले यो संसारमा कहाँ कहाँ के के भइराखेको छ भन्ने कुरा एउटा मोबाइलमा हेरेर सबै कुराहरू थाहा पाइरहेका छौँ। त्यसो भएको हुनाले यो सूचना क्षेत्रमा अत्यन्तै ठुलो विकास भएको छ। तर विकास सँगसँगै स्वतन्त्रताका नाममा, केही स्वायत्तताका नाममा केही विकृतिहरू पनि भित्रिएका छन्। वास्तवमा मिडियालाई स्वतन्त्रता स्वायत्तता चाहिन्छ, त्यसमा दुई मत छैन, तर सँगै लेखिएका समाचारहरूप्रति सञ्चारकर्मीहरू त्यत्तिकै जिम्मेवार हुन पनि आवश्यकता छ। आफूले लेखेका कुराहरूमा त्यत्तिकै उत्तरदायित्व पनि वहन गर्नुपर्ने आवश्यकता छ। केही नैतिकताका कुराहरू पनि छन्, केही विकृतिका कुराहरू आएका कुराहरू मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। यस्ता मिडियामा देखिएका फेक न्युजहरूले व्यक्तिहरूको चरित्र हत्या भएको, धेरै कुराहरूको भ्रम फैलाउने खालका कुराहरू आएका जस्ता यस्ता कुराहरूले अहिले लोकतन्त्रलाई नै कमजोर बनाउने हो कि भन्ने खालका कुराहरू पनि देखा परेका छन्। मान्यज्यूहरूले बोल्ने क्रममा मिडियामा स्वतन्त्रता, निष्पक्षता, स्वायत्तता, स्वच्छता चाहिन्छ भन्नुभएको छ। त चाहिन चाहिँ चाहिन्छ, तर पनि त्यसलाई थोरै नियमन गर्ने एउटा निकाय चाहिन्छ पनि, धेरै अतिवादमा पनि जानु हुँदैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो थोरै सरकारसँग पनि सम्बन्धित रहेर यो जब जब विकृतिहरू विसङ्गतिहरू देखा पर्छन् त्यसमा थोरै नियमन गर्ने निकाय भएन भने अलिकति समाजमा केही नकारात्मक कुराहरू पनि फैलिने गरेका छन्। अहिले हामीलाई छोराछोरीहरूसँगै बसेर, परिवारका मान्यजनहरूसँगै बसेर हामीले अहिलेका सञ्चार माध्यमहरू हेर्न पनि डराउनु पर्ने खालको एउटा अवस्था आएको छ। दुरुस्तै देखिन्छ, एआईको जमाना छ, यो के ओरिजिनल हो के डुप्लिकेट हो भनेर पनि चिन्न नसकिने सब खालका जुन अवस्थाहरू आएका छन् त्यसमा सरकारले थोरै नियमन गर्नुपर्छ भन्ने विचार पनि मेरो रहेको छ। र धेरै अब राष्ट्रिय सभाले पनि यसलाई पास गरेर पठाइसकेको छ। मान्यज्यूहरूका थुप्रै संशोधनहरू पनि आएका छन्, हामीले पनि संशोधन राखेका छौँ। अब दफावार छलफलमा हामीले यसमा धेरै छलफल गर्ने नै छौँ। वास्तवमा म फेरि पनि के भन्न चाहन्छु भने मिडिया भनेको स्वतन्त्र र निष्पक्ष हुनुपर्छ नै, तर सँगै त्यसमा थोरै यो उत्तरदायित्व अनि नैतिकता, मर्यादा, जिम्मेवारिता जस्ता कुरा पनि यसमा हुनुपर्छ। त्यो भयो भने अधिकार र कर्तव्य दुइटैको तालमेल भयो भने समाजमा सही सूचनाहरू पनि सम्प्रेषण हुने र विकृति र विथितिहरू पनि नियमन हुने हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
मिडियाको सन्दर्भमा हामी अल्मलिराखेको मैले चाहिँ पाउँछु, किनभने अब आफ्नो आफ्नो मिडियाले आफ्नो आफ्नो कुरा राख्ने, कुन सही र कुन गलत हो भन्ने कुरा छुट्याउन पनि नागरिकलाई अत्यन्तै गाह्रो देखिन्छ। र धेरै कुराहरू कतिपय अब धेरै कुराहरू छन् यहाँ, रेपको कुराहरू हुन्छ, त्यो पनि हरेक मान्छेको भोलि गएर त्यो मान्छे चाहिँ यो संसारमा बाँच्नुपर्ने स्थितिहरू हुन्छ। त्यस्ता कुराहरू पनि मिडियामा छर्लङ्गै देखाउँदा मात्रै उसले न्याय पाउने कि केही कुरा आफ्नो गोप्य कुराहरू राखेर उसले के न्याय पाउने, यी आदि कुराहरूलाई पनि पक्कै पनि भोलि गएर चाहिँ अलिकति यो कानुन संशोधन हुँदै गर्दा, कानुन बन्दै गर्दा त्यसमा पनि नियमन हुन्छ भन्ने कुरा मलाई लागेको छ। र चाहिँ यो मिडियाहरूसँग पनि मैले अलिअलि केही कुराहरू उहाँहरूसँग पनि मैले राख्न मन लागिराखेको छ। मिडिया पनि आफै म कति सक्षम छु छैन भन्ने कुराहरू एउटा कुनै मिडियाले गर्दा पनि उहाँहरूलाई प्रश्न चिन्ह छ। अब कतिपय यहाँ कुराहरू उठेका हुन्छन्, मिडिया चाहिँ मेरो पार्टीसँग नजिक छ, मिडिया चाहिँ मसँग नजिक छ र मेरा कुराहरू चाहिँ प्रचार हुन्छ भन्ने खालको यो खालको आफैमा पनि उहाँ चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला। र अर्को कुरा छ, अघि जुन हाम्रो मान्यज्यूहरूले कुरा राख्नु भएको छ चाहिँ राजनीतिभन्दा अलग, मलाई लाग्छ राजनीतिभन्दा अलग त सायद नेपालमा कमै छौँ होला, तर राजनीतिभित्र रहेर पनि कतिसम्म कुरा हामीले गर्न मिल्छ मिल्दैन भन्ने कुरा त्यो चाहिँ आफै उहाँहरूले नै चाहिँ अनुसन्धान गरेर उहाँहरूले नै आफै कुरा राख्नुहुन्छ भन्ने मलाई लाग्छ। तर मलाई लाग्छ मिडियाको साथीहरूले जुन अब बन्दै गरेको हाम्रो जुन कानुनले सच्चा मिडियाको आफ्नो धर्म चाहिँ उहाँहरूले साँच्चीकै निर्वाह गर्नुभएको छ है भन्ने कुरा चाहिँ यहाँनिर झल्किने खालको यो कानुन बनोस् भन्ने मेरो चाहिँ शुभकामना पनि छ। हामी छौँ, छलफल गरिराखेका छौँ, धेरै अगाडिदेखि अभ्यास गर्नुभएको छ। अघि मान्य रेखाजीले उहाँले धेरै अगाडि पनि बढाइसक्नु भएको थियो र बिचमा हाम्रो ग्याप छ। यसलाई साँच्चीकै मिडिया र अर्को युट्युबरको कुराहरू छ, हरेक कुरा गाउँघरमा युट्युबको कुरा सुनेर मिडियाको कुरा सुनेर मान्छेले कति कुराहरू तथ्य बोल्ने एउटा अभ्यास गर्छ, तर यदि त्यो तथ्य छैन भने त्यो गलत भयो भने चाहिँ हामीले त्यो भन्छौँ नि, हामी यो चाहिँ मुखबाट दैलोबाट खुस्किसक्यो भने त्यो कुरा फिर्ता हुन्छ त त्यति सजिलो? मिडियाबाट गइसकेको कुरालाई फिर्ता लिन सक्छौँ त? त्यसले गर्दा कति कुरा हामीले सम्प्रेषण गर्ने हो होइन भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ र यो मिडिया जस्तै हाम्रो बन्दै गरेको कानुनमा स्पष्ट यसको चाहिँ कसरी नियमन गर्ने भन्ने कुराहरू स्पष्ट भयो भने अलिकति केही सुधार भएर जान्छ भन्ने मलाई।
मिडिया काउन्सिलको जुन विधेयक त्यसलाई मैले पुरा हेर्न पनि मैले भेटाएको छुइनँ, किनभने यो मिडिया काउन्सिल विधेयक आजभन्दा 2 वर्ष अगाडि नै दिइसकेको रहेछ। त्यसो भएको हुनाले कहीँ मिसप्लेस भएर मैले यसलाई पाउन सकिनँ। यसलाई मैले मन्त्रालयको वेबसाइटमा र यो संसदको वेबसाइटमा खोज्दाखेरि पनि मैले चाहिँ प्राप्त गर्न त्यति सकिनँ। र पनि मैले अहिले यहाँनिर माननीयज्यूहरूले, पूर्व मन्त्रीज्यूहरूले धेरै आफ्ना कुराहरू, यसका गहन गहन कुराहरू उल्लेख गर्नुभयो। त्यसैबाट नै मैले धेरै कुराहरू बुझ्ने कोसिस गरेँ। मेरो पहिलो जिज्ञासा, यो सैद्धान्तिक छलफल भएको हुनाले मेरो पहिलो जिज्ञासा चाहिँ यो पहिले प्रेस काउन्सिल भनियो 48 सालतिर, यसलाई चाहिँ यो स्थापना भएको प्रेस काउन्सिल भनियो, तर यो प्रेस काउन्सिल भन्नु पनि एउटा भाषिक रूपमा यो अङ्ग्रेजी शब्दलाई नै लिएको छ। अब यसलाई चाहिँ अहिले नयाँ नयाँ रूप दिइयो। नयाँ रूप दिँदाखेरि पनि त्यो फेरि त्यही अङ्ग्रेजी शब्दहरूकै सहारा लिएको छ, अङ्ग्रेजी नै नामाङ्करण गरिएको छ। र अहिले मिडिया काउन्सिल, मैले त खोजिरहेको थिएँ वेबसाइटमा, मिडिया काउन्सिल भनेको त सञ्चार परिषद होला यसको, किनभने नेपालीमा अब हामी त नेपालमै छौँ र नेपाली नै हौँ, अब हामीले त नेपाली भाषालाई प्रायोरिटी दिन्छौँ। त्यसो भएको हुनाले पनि मैले चाहिँ सञ्चार परिषद भन्ने नै मैले खोजेँ। हिजो प्रेस परिषद हुनुपर्ने प्रेस काउन्सिल भइदियो। अब त्यसलाई चाहिँ हामीले अलिकति हाम्रो आफ्नोपन थप्दाखेरि चाहिँ यसलाई चाहिँ सञ्चार काउन्सिल हुनु, सञ्चार परिषद हुनुपर्ने, तर त्यो मैले पाइनँ। त्यसो भएको हुनाले पनि यसलाई अब हामीले यसको प्रेस काउन्सिलबाट स्तरोन्नति गर्न अहिलेको बदलिँदो परिस्थिति, अहिलेको यो हाइटेकले डेभलप भएको जुन अहिले सञ्चार माध्यम यति यो उसमा फैलिएको छ, आकाशभरि सञ्चार माध्यमको उहाँहरूको वेबसाइटहरू मात्रै दौडिरहेको छ, त्यस्तो भित्रबाट खोजेर कुन चाहिँ सही र कुन चाहिँ गलत छुट्याउने एउटा एक प्रकारको चाहिँ नियमन निकाय चाहिँ हामीले बनाउन खोजिरहेको छौँ भने अब त्यसलाई पनि हामीले आफ्नै नेपाली नामाङ्करण गरेको भएदेखि आफन्तपन हुन्थ्यो कि। मिडिया काउन्सिल भन्दाखेरि त कहीँ कहीँ त बाहिरतिरका देशहरूमा त्यो त एउटा कुन ठुल्ठुला एउटा दोकानहरू, ठुल्ठुला एउटा त्यस्तै खालको चाहिँ टेक्निकल सामानहरू, सञ्चारका सामानहरू बिक्री गर्ने ठाउँलाई पनि मिडिया काउन्सिल भनेर चलाइरहेको पनि पाइन्छ। त्यसो भएको हुनाले पनि यसको शीर्षकलाई कमसेकम पनि मेरो सुझाव चाहिँ कमसेकम नेपालीमा यसको शब्दहरू पाइन्छ त, प्रशस्तै पाइन्छ, नेपाली भाषामै धेरै डेभलप भइसकेको छ। त्यस कारण हामीले मिडिया काउन्सिल भन्नु साथ कहाँको मिडिया काउन्सिल, अमेरिकाको हो कि युरोपको हो कि कहाँको, अस्ट्रेलियाको हो कि इन्डियाको हो कि, यस्तो गर्नुभन्दा आफ्नै भाषालाई प्रयोग गर्दाखेरि राम्रो हुने थियो भनेर यसको सैद्धान्तिक कुराहरूमा पहिलो कुरो म भन्न चाहन्छु। अन्य कुराहरू त यसलाई अब हामीले नियामक निकाय नै बनाउनु खोजेकै हो। अहिलेको विकृति जुन चलिरहेको छ, कुनै पनि कोही व्यक्ति अलिकति अगाडि बढ्न खोज्यो भने त्यसलाई चारैतिरबाट खुट्टा तानेर चाहिँ पछार्ने खालको जुन चाहिँ एउटा मिडियाले रोल खेलेको छ, त्यस्तो खालको रोललाई त्यसलाई सही मान्ने कि गलत मान्ने, त्यसलाई चाहिँ निष्पक्ष रूपमा निर्णय गर्ने एउटा स्वतन्त्र एउटा निकाय चाहिँ हुनैपर्छ, त्यो नियमन निकाय चाहिँ हुनैपर्छ। त्यो निकाय चाहिँ यो अहिले हामीले कल्पना गरेको प्रेस काउन्सिलले त्यो भूमिका खेल्नु अति जरुरी छ। मैले पनि देखेको र यो चाहिँ अवश्य पनि चाँडोभन्दा चाँडो ल्याइयोस् र यो अहिले भर्खरै अथवा यो त 80 सालमा यसलाई चाहिँ यो समिति अथवा संसदमा प्रस्तुत गरेको भए तापनि समितिमा आइपुग्नु 2 वर्ष लागेछ। 2 वर्ष पछाडि भए पनि अब यसलाई चाहिँ अलिकति चाँडै यसको चाहिँ यसलाई स्पिड अप गरेर चाहिँ यसलाई पारित गरेर ऐन बनाउनुपट्टि नै हामी चाहिँ उन्मुख हुनु जरुरी जस्तो देखिएको छ। समय दिनुभयो, यसको लागि धन्यवाद।
यो संविधानको धारा अनुसार अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको संरक्षण गर्नुपर्छ स्पष्ट परिभाषालाई स्वागत गर्दै सम्मान गर्दै मन्त्रीज्यूलाई सबैभन्दा पहिले म एक शब्द कुरा राख्छु। यो मिडिया काउन्सिललाई संशोधन गर्ने, कानुनी संशोधन गर्ने, यो मिडियाको यो विधेयकलाई चाहिँ संशोधन गरेर विकास उन्मुख लाने, विकसित गराउने यो संशोधनलाई भने यो मिडिया सञ्चारमा यो हाम्रो जुन हामी बोल्दै गरेको ठाउँ नेपालको अधिकांश भाग मात्रै मिडियासित सर्वोच्च के अरे एकदम प्रत्यक्ष कुरा गर्न र कुनै आपतकाल कुरा गर्नहरू चाहिँ यो सुगम ठाउँमा मात्रै धेरै सुविधा देख्छु। यो मिडिया काउन्सिल विधेयक संशोधन गर्दै गर्दा धेरै नेपालको भूभाग चाहिँ हिमाली पहाडी भूभाग भएकोले नेपाल सरकारको नीति अनुसार, नेपाल सरकारको एउटा कार्यक्रम अनुसार यो पनि त त्यही जनताको सुविधामै पर्ला।
यसरी धेरै गाउँघरहरू चाहिँ धेरै यो मिडिया काउन्सिलबाट, सञ्चारबाट, समाचारबाट, सञ्चारबाट चाहिँ धेरै कुराहरू चाहिँ गाउँघरमा चाहिँ ओझेलमा परेको छ। जति आउनुपर्ने कुराहरू आएको छैन मिडियामा, जति देखिनुपर्ने कुराहरू देखिएको छैन, सत्य कुरो पनि आउन सकेको छैन र असत्य कुरोहरू पनि आउन सकेको छैन। त्यसैले यो संशोधन गर्दै गर्दाखेरि, यसलाई विकसित गर्दै गर्दाखेरि गाउँघरको असुविधालाई, गाउँघरमा नेटवर्क नटिप्ने ठाउँमा चाहिँ यो नेटवर्क पुर्याउनु राम्रो लागेको छ। यो मन्त्रीज्यूलाई जानकारी होला, गाउँघरबाट कतिजना कतिखेप आयो भने, मै पनि गएको थिएँ हजुरकोमा कतिचोटि। अब अर्को पठाउनु मात्रै भयो हजुर, 3 वर्षमा पनि आइपुग्दैन। अस्ति मन्त्रीज्यू रेखा थापाको पालादेखिको अहिलेको मन्त्री रेखा शर्मादेखिको अहिलेको मन्त्रीज्यूसम्म हामीले धेरैचोटि मन्त्रालय धायौँ, तर हामीले केही पनि पाएको छैनौँ। दुईजना यहीँ हुनुहुन्छ, स्पष्टै भन्नुपर्छ। गाउँघर जहिले ओझेलमा राखेर पनि हुँदैन। यो सुविधाबाट मुक्त छौँ, यो सुविधा पायौँ भनेर हरेक अधिकांश जनता रमाउँदै गर्दा आधी नेपाली जनता रमाएको छैनन् यो संसारबाट। त्यसैले यो विषयमा निजी मान्छेले निजीकरण गरेको छ। वार्ड वार्डमा कसैकोमा 15,000 तिरेर 50,000 वर्षमा तिरेर प्रत्येक घरमा नेटवर्क जोडिदिएको छ। त्यो जनताले कहाँबाट ल्याएर तिर्छ? जनतालाई आवश्यकको कारणले जनताले भोकै तिर्खै बसेर पनि घर घरमा उनीहरूले नेटवर्क जोडेको छ। यो कुरो चाहिँ यहाँहरूले बुझ्नुहुन्छ भने प्रत्येक वडाको वडा अध्यक्षलाई रिपोर्ट बुझ्नुहोस्, कुन वडामा चाहिँ निजी चाहिँ जोडिएको छैन नेटवर्क भनेर। निजी नेटवर्क जोडिएको छ, मान्छेले निजी फाइदा लिएको छ। हाम्रो नेपाल सरकार यत्रो कानुन बनाउँदै गर्दा, संशोधन गर्दै गर्दा, यत्रो विकसित बनाउँदै गर्दाखेरि प्रत्येक गरिबी वार्डहरूमा चाहिँ निजी पैसा तिरेर बसेको छन्। यो कुरोमा चाहिँ एकदम मेरो चाहिँ विनम्र आग्रह छ मन्त्रीज्यू, सचिवज्यूहरूलाई। यो विषय चाहिँ मैले मात्रै एक्लै बोलेको हो भने प्रत्येक पहाडी भूभाग र हिमाली भूभागको वडा अध्यक्षहरूलाई स्थानीय सरकारमा बुझ्नुहोस्। यो कुरोबाट चाहिँ सबै जनताहरूलाई चाहिँ सुख हुनुपर्छ, उपभोग हुनुपर्छ।
अहिलेको विकसित परिस्थिति अनुसार अहिले हामी यो गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ र यति बेला पुरानो जुन प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गरेर अहिलेको यो बदलिएको परिस्थिति अनुसार यसका अधिकारहरू, यसका कर्तव्यहरूलाई जुन ढङ्गले अहिलेको समय सापेक्ष बनाएर यो विधेयक आएको छ। सर्वप्रथम त म यो विधेयकको स्वागत गर्दछु र जरुर रूपमा हामीले केही विषयहरू दफावार छलफलमा जाँदै गर्दाखेरि अझ यसलाई चाहिँ मिलाउने नै छौँ। र मुख्यतः अब हामीले यति बेला जुन ढङ्गले अहिलेको बदलिएको परिस्थिति अनुसार चाहिँ यो मिडिया क्षेत्र जो राज्यको चौथो अङ्गको रूपमा यसका आफ्ना दायित्वहरू छन्, यसका कर्तव्यहरू छन् र सँगसँगै अधिकारहरू पनि छन्, यी सबै विषयहरूलाई अहिलेको बदलिँदो परिस्थिति अनुसार अगाडि बढाउने सन्दर्भमा केही नियमनका पक्षहरू जरुरमा आवश्यक परेका छन् र त्यसलाई सम्बोधन गरेर यहाँ आएको छ। र यदाकदा यसलाई चाहिँ नियन्त्रणको ढङ्गले पनि यदाकदा अब सरकारवालाहरूबाट उठ्ने गरेका विषयहरू पनि छन्, तर त्यसलाई मलाई विश्वास लाग्छ कि यसलाई विशेष गरेर नियन्त्रण होइन कि नियमनको पाटोबाट जुन ढङ्गले यो विधेयक आएको छ र यो स्वागतयोग्य नै छ। र फेरि यसमा धेरै विषयहरू त अब हामीले अहिले हेर्दै जाँदाखेरि यो एउटा नियमनको प्रक्रियाबाट जाँदै गर्दा यसका विषयहरू र यसले गर्नुपर्ने दायित्व अहिले अरू मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। जुन ढङ्गले मिडियाले एउटा सही ढङ्गले सुसूचित गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी मिडियामा छ र यसलाई अहिले जुन भ्रामक प्रचारहरू अझ बढी चाहिँ जुन ढङ्गले गइराखेका छन् यसलाई सच्याउनु पर्ने सम्बन्धित निकायले अत्यन्तै जरुरी रहेकै छ र यो पाटोमा पनि अब यसले विभिन्न विषयहरू यहाँ आएका छन्। हामी दफावार छलफलमा यसका आफ्ना अधिकारहरू, कर्तव्यहरूका विषयहरूमा अझ हामी जानेछौँ। यसलाई स्वतन्त्र र स्वायत्त ढङ्गले पनि अगाडि बढाउने विषयहरू सँगसँगै मुख्य गरेर कर्तव्यका पाटोहरूमा आज अलि बढी चाहिँ गम्भीर बनेर जानुपर्ने विषयहरूलाई सम्बोधन गरेर चाहिँ यो विधेयक चाहिँ आएको छ। र यसमा अहिले मैले धेरै विषयहरू भन्दा पनि यसलाई मिडिया काउन्सिलको विषय, अब यसलाई राष्ट्रिय सभाले पनि धेरै विषयहरू सच्याएर ल्याएको छ। ती विषयहरू मैले अघि पनि राखिसकेँ। हामी दफावार छलफलमा जाँदै गर्दाखेरि जानेछौँ। र यसमा चाहिँ अब अन्य नियुक्ति प्रक्रियाका विषयहरू पनि सबै विषयहरू यहाँ आएका छन् र यो पाटोहरूलाई पनि अगाडि बढ्नेछौँ। यसका नियुक्ति प्रक्रियाहरू, यसलाई पारदर्शी र स्वतन्त्र बनाउने विषयहरूमा पनि हामी दफावार छलफलमा अझ डिटेलमा जानेछौँ। र मुख्य कुरा त यो यसलाई चाहिँ नियमनको पाटोलाई मैले फेरि पनि भन्न चाहन्छु, यसलाई जोड गरेर जानेछ। र यसमा विशेष गरेर अहिले जुन खालका विकृतिहरू, विसङ्गतिहरू अलि बढी चाहिँ बढ्दै गइराखेको पाटोलाई सम्बन्धित निकायले अझ गम्भीरतापूर्वक यसमा अगाडि बढ्ने पाटोहरूलाई ध्यान पुर्याउनेछ।
यो त स्वायत्त पनि स्वायत्त अटोनोमसै हो। यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर चाहिँ इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ। प्रोग्रामको कुरा होला, बजेटिङको कुरा होला, सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ यो क्षेत्रमा कामहरू व्यवस्थित गर्ने कुरा होला। खालि सरकारले गर्नुपर्ने काम चाहिँ सरकारले यो काम गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप हुन सक्ने, त्यहाँ नियन्त्रण हुन सक्ने भन्ने हिसाबले हामीले अलग्गै एउटा स्वायत्त र स्वतन्त्र संरचनाको प्रबन्ध गर्न खोजेको हो। त्यसैले यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको। तर त्यो सरकारको कहीँ न कहीँ केही न केही जोडिएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ राज्यबाट अलग थलग भएको संरचना होइन यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सायद मान्यहरू पनि त्यो कुरा त्यही रूपमा चाहिँ भन्नुभएको चाहिँ होइन, फेरि पनि मैले यो अलिकति क्लियर गर्नु खोजेको। दोस्रो कुरा चाहिँ अघि सुमना मान्यजीले उठाउनु भएको कुरा महत्त्वपूर्ण छन्, तर म यसमा के भन्न चाहन्छु भने हामीले यही विषयसँग उस्तो उस्तै लागेको जोडिने विधेयकहरू दुईवटा महत्त्वपूर्ण विधेयक छन्। एउटा चाहिँ सामाजिक सञ्जाल सञ्चालक तथा प्रयोगकर्ताहरूको सञ्चालन तथा प्रयोगको लागि स्थापना, सञ्चालन र नियमन गर्नको लागि एउटा ऐन बनाएका छौँ, विधेयक बनाएका छौँ हामीले, होइन। त्यो विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भएको छ। तपाईँले उठाउनु भएको धेरै विषयहरू जस्तो यो अब डिफेम गरिराखेको हुन्छ, होइन, फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिराखेको हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझ सबभन्दा डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ। यो सबै चाहिँ खालको चाहिँ गलत क्रियाकलापहरू जुन चाहिँ यो सोसल मिडियाको माध्यमबाट, प्लेटफर्मको माध्यमबाट भइरहेछ नि, यसको नियमन गर्न जरुरी छ भनेर हामीले लामो छलफल पछाडि त्यो विधेयक ल्याएका छौँ। त्यस कारणले कतिपय त्यो विधेयकमा चाहिँ तपाईँले उठाउनु भएको विषयहरू धेरै त्यो त्यहाँ चाहिँ छ, त्यो पनि हेर्नु होला तपाईँले। त्यही भएको विषयहरू यहाँ चाहिँ किनभने त्यहाँ त्यो चाहिँ सरकारको माध्यमबाट गर्ने हो, यो चाहिँ उनीहरू आफ्नै के अरे सेल्फ रेगुलेसनको कुरा हो। यो पत्रकारहरूको आफ्नै चाहिँ तपाईँ ग्लोबल चाहिँ चार्टर छ उनीहरूको आचार संहिताको, होइन। नेपाल पत्रकार महासङ्घले आफ्नै चार्टर बनाएको छ। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने या डिफेक्ट चाहिँ के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा पेसालाई स्वच्छ र मर्यादित बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि पनि यो आचार संहिता जरुरी छ भन्छ। त्यो आचार संहिता उल्लङ्घन कुन कुन मिडियाले गर्यो, कुन कुन मिडिया हाउसले गर्यो, कुन कुन व्यक्तिले गर्यो, कुन कुन पत्रकारले गर्यो भनेर तिमीहरू आफै सेल्फ रेगुलेसन गर भनेर त्यही क्षेत्रबाट चाहिँ के अरे प्रतिनिधित्व गराउँदै हामीले एउटा चाहिँ यो स्ट्रक्चर बनाउनु खोजेको हो। त्यस कारणले यो चाहिँ सेल्फ रेगुलेसनको विषयसँग जोडिएको हुनाले यसैले पनि धेरै कुराहरू कन्ट्रोल गर्न सक्छ, रेगुलेट गर्न सक्छ। त्यो चाहिँ राम्रो चलेको अहिले पनि अलि यो पछिल्लो चरणमा आएर अहिलेको चाहिँ प्रेस काउन्सिलले पनि यो युट्युबतिर अरूतिर युट्युबरहरूले जे जे प्रयोग गरिरहेको छ उनीहरूको आचार संहिता उल्लङ्घन भएको विषयहरूमा धेरै कारवाही पनि गरिरहेको छ, त्यसलाई रेगुलेट पनि गरिरहेको छ। त्यस कारणले यो चाहिँ कामलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी त्यो गरौँ, होइन। अर्को कुरा चाहिँ यो साइबर बुलिङ या साइबर क्राइम जे जे भइरहेछ, होइन, म तपाईँलाई निवेदन गर्न चाहन्छु, सायद हाम्रो जेठ मसान्तसम्मको एउटा रिपोर्ट होला, होइन। हामीले पुलिसको साइबर ब्युरोसँग चाहिँ रिपोर्ट माग्दाखेरि 19,730वटा निवेदनहरू परेको छ साइबर क्राइमको बारेमा। क्राइम त कति भएको छ, कति भएको छैन, त्योभन्दा 10 टाइम्स बढी हुनसक्छ। तर हामी चाहिँ ठगियौँ है, हामी चाहिँ के अरे शोषणमा पऱ्यौँ भनेर चाहिँ निवेदन दिनेहरूकै सङ्ख्या चाहिँ त्यति धेरै छ। त्यसमध्ये पनि धेरै मोर देन 50% त्यो के अरे यो ब्याङ्किङ कारोबारसँग जोडिएको विषयहरू धेरै छन् होइन। यो चाहिँ यो यसले पनि केही न केही त्यो आचार संहिताभित्र चाहिँ केही न केही गर्न सक्ला, तर यसको चाहिँ छुट्टै ऐन चाहिँ हामीले हाम्रो प्रतिनिधि सभामा चाहिँ दर्ता भइसकेको छ। यहाँ information technology and cyber security विधेयक भनेर चाहिँ हामीले पेस गरेका छौँ। त्यसैले त्यो साइबर क्राइमसँग जोडिएका विषयहरू धेरै चाहिँ कुन कुन क्राइम हो, कुन कस्तो कस्तो प्रकारको क्राइमलाई कस्तो कस्तो प्रकारको दण्ड सजायको व्यवस्था गर्ने हो, कस्तो चाहिँ प्रकारको चाहिँ प्रबन्धन गर्ने हो, नियमन गर्ने हो भनेर त्यसैमा चाहिँ धेरै कुरा लेखिया हुनाले त्यो पनि अध्ययन गर्नुभयो। तिनीहरूले अहिले रेखा मान्यजीले स्मरण गराउनु भएकै छ। तिनीहरू विषय के अरे विधेयकलाई एक ठाउँमा राखेर हेर्नु भने हामी धेरै कुराहरू हामी छर्लङ्ग हुन सक्छौँ। म यो चाहिँ निवेदन गर्न चाहन्छु। र अब तेस्रो कुरा के छ भनेदेखि राष्ट्रिय सभामा चाहिँ म मोटामोटी कुरा मात्रै भन्छु। राष्ट्रिय सभामा चाहिँ हाम्रो संशोधन भएका विषयहरू, संशोधनमा मन्त्रालयले पनि सहमति जनाएको विषयहरू के थियो भने सुरुमै चाहिँ मान्यले के भन्नुभयो भने मिडिया काउन्सिल किन भन्ने, मिडिया काउन्सिलको नेपाली चाहिँ कुनै के अरे शब्द छैन र काउन्सिलको कुनै शब्द छैन र भनेर लामो छलफल भइसके पछाडि अनि मिडिया काउन्सिल नाम चाहिँ राख्ने, तर चाहिँ के अरे अङ्ग्रेजीमा मिडिया काउन्सिलै भन्ने, तर इन्डिया पनि त्यो अभ्यास रहेछ। त्यसैले हामीले चाहिँ धेरै छलफल गर्दाखेरि कसैले सञ्चार परिषद, कसैले आम सञ्चार परिषद भन्दाखेरि आम सञ्चार परिषदै राख्ने, त्यो अलिक बृहत चाहिँ रूपमा चाहिँ ओभर छ भनेर यसलाई चाहिँ आम सञ्चार परिषद विधेयक 2081 मान्य बनाएको। किनभने 80मा चाहिँ मान्य हुँदाखेरि पेस भएको, अलिक पछाडि फेरि चाहिँ हामीले पुनः पेस गरे हुनाले अब 81 मान्य भनेर सामान्य संशोधन त्यसरी गरेको त्यहाँ चाहिँ त्यस कारणले त्यो चाहिँ नामको चाहिँ संशोधन यसरी भएको भन्ने लाग्छ मलाई। दोस्रो सबभन्दा धेरै एकदमै चर्चामा छलफलमा आएको विषय, लामो छलफल भएको विषय के थियो भने यो काउन्सिलको के अरे अध्यक्ष र सदस्यहरू मनोनयन गर्ने सर्च कमिटी कस्तो बनाउने भन्ने कुरामा चाहिँ डिबेट थियो हाम्रो होइन। त्यो डिबेटभित्र के थियो भने हाम्रो प्रस्ताव के थियो, मन्त्रालयको प्रस्ताव के थियो भने मन्त्रालयको सचिवको नेतृत्वमा संयोजकत्वमा मन्त्रालयको एकजना प्रशासन हेर्ने या त्यो चाहिँ विषय हेर्ने सहसचिव र एकजना चाहिँ सञ्चार विज्ञ या के अरे त्यो क्षेत्रबाट एउटा विज्ञ ल्याएर तिनजनाको सर्च कमिटीले चाहिँ तपाईँको के अरे यो छनौटको चाहिँ प्रक्रिया सुरु गरेर तिनजनाको चाहिँ के अरे मेरिटोक्रेसीमा सबभन्दा अगाडि आएको तिनजनाको नाम सरकारलाई मन्त्रालयमा सिफारिस गर्ने अनि सरकारले चाहिँ त्यो मन्त्रालयले त्यो सरकारमा पेस गरेर त्यसमध्येबाट एकजना चाहिँ के अरे अध्यक्ष तोक्ने, के अरे नियुक्ति गर्ने र बाँकी अरू सदस्यहरू पनि दुईजना सदस्यहरू नियुक्ति गर्ने भन्ने कुरा थियो होइन। यसमा लामो छलफल भएपछि उहाँले चाहिँ के भन्नुभयो भने धेरै चाहिँ पत्रकार चाहिँ साथीहरू पत्रकारकै विज्ञहरू भन्नु पनि पऱ्यो, अग्रज पत्रकारहरूसँग हामीले उहाँहरूसँग लामो छलफल गऱ्यौँ र छलफल गर्दाखेरि चाहिँ यो कर्मचारी सचिवको अन्तर्वार्ता दिएर त सचिवको नेतृत्वको समितिको अन्तर्वार्ता दिएर त्यहाँसम्म भन्नुभयो उहाँहरूले के अन्तर्वार्ता दिएर हामी चाहिँ काउन्सिलको अध्यक्ष बन्दैनौँ, तपाईँले जसलाई बनाउने बनाउनुहोस्, यसमा केही न केही चेन्ज फेन्ज गर्नु पऱ्यो। यो कहिले कहिले चाहिँ प्लानिङ कमिसनको मेम्बरको संयोजकमा बनाऊ भन्नुभयो, त्यो के अरे यो पिएसपी पनि त्यो कुरा आइरहेको थियो। यहाँ चाहिँ यहीँ पनि मैले भने हो होइन, प्लानिङ कमिसनको मेम्बर त झन् चाहिँ मोर पोलिटिसाइज चाहिँ के अरे पोलिटिकल हो होइन, मन्त्री चेन्ज हुने बित्तिकै चेन्ज भइहाल्ने चाहिँ मोर त्यो चाहिँ हुँदै हुँदैन भनियो। अनि यहाँ चाहिँ हुँदा हुँदा हामीले एउटा चाहिँ निष्कर्षमा पुगेका थियौँ। त्यहाँ चाहिँ यो त्यो कुरा पनि यो चाहिँ मन्त्रालयको सरकारको नेतृत्वमा चल्ने एउटा चाहिँ सरकारी सञ्चार माध्यम, त्यसलाई चाहिँ तपाईँ पब्लिक सर्भिसमा लैजाने कुरा थियो, त्यसलाई हामीले स्वीकार गरेको हो। यो त एउटा स्वायत्त स्वतन्त्र संस्था भएको हुनाले यो सबै कुरा चाहिँ गर्दैनौँ हामी। कि त उपराष्ट्रपतिको नेतृत्वमा बनाएको हुनु पऱ्यो कि त त्यो उहाँहरू चाहिँ फेरि कोही पनि तयार हुनु भएन होइन। त्यस कारणले गर्दाखेरि बरु सिधै चाहिँ सरकारले चाहिँ नियुक्ति गर्ने कुरामा हाम्रो सहमति छ भनेर हामीले त्यो सिफारिस समितिबाट विथड्र भएर मन्त्रालयले चाहिँ तपाईँको एकजना चाहिँ सिफारिस गर्ने, मन्त्रालयबाट चाहिँ के अरे सरकारले चाहिँ त्यो अध्यक्ष मनोनयन गर्ने सिधै, अनि दुईजना सदस्य नियुक्ति गर्ने, त्यो सिफारिस समितिको कन्सेप्ट चाहिँबाट हामी त्यहाँ चाहिँ एउटा त्यस रूपमा सहमति गरेको हामीले एउटा होइन, त्यो तपाईँहरूले चाहिँ के अरे को जानकारीको लागि। अर्को भनेको त्यहीँभित्र अब समितिको जुन कम्पोजिसन बन्छ हाम्रो प्रेस काउन्सिलको, मिडिया काउन्सिलको अध्यक्ष, त्यस पछाडि मन्त्रालयको सहसचिव अनि पत्रकार महासङ्घको अध्यक्ष, त्यसबाट त्यसरी के अरे नियुक्ति 7वटा प्रदेशबाट होइन, एक एकजनाको दरले 7जना, र अब यो श्रोता दर्शक के के भन्छौँ हामी, श्रोता दर्शकको चाहिँ समूहबाट एकजना भन्ने थियो, हामीले त्यहाँ एकजना होइन तिनजनामा एकजना महिला अनिवार्य हुने गरेर भनेर दुईजना थपेर त्यसरी बनाएको, त्यहाँ संशोधन गरेको छ। अनि यो पोर्टफोलियो के अरे त्यो सेनियरिटीमा पनि मन्त्रालयको सहसचिव होइन, पत्रकार महासङ्घको अध्यक्ष चाहिँ दोस्रो चाहिँ नम्बरमा खमा गमा भएको चाहिँ के अरे खमा भएको चाहिँ तपाईँको सहसचिव गमा त्यसरी गर्ने भनेर चाहिँ त्यो पनि हामीले त्यहाँ चाहिँ सहमति गरेका छौँ। अर्को संशोधन गरेको अर्को विषय के थियो भनेदेखि यो अर्को चाहिँ महत्त्वपूर्ण एकदम धेरै डिबेट भएको विषय, हाम्रो छलफल भएको विषय के हाम्रो मन्त्रालयको तर्फबाट प्रस्ताव चाहिँ के थियो भने भ्रष्टाचारको केसमा या अरू कुनै कारणले निलम्बन भयो, कुनै हाम्रो अध्यक्ष निलम्बन भयो भने हामी त यो त्यो के अरे निलम्बनको कारण भ्रष्टाचारमा परेर अख्तियारको अभियोजनमा परेर हाम्रो सिइओहरू चाहिँ एकपछि अर्को गर्दै निलम्बनमा परेको घटनाबाट बढी चाहिँ तपाईँको अलि के अरे प्रताडित भएर पनि होला सायद हामीले चाहिँ के प्रस्ताव गरे, मन्त्रालयले के प्रस्ताव गरेको थियो भनेदेखि त्यस्तो भ्रष्टाचारको चाहिँ केसमा कुनै के अरे सिइओ चाहिँ निलम्बन भयो भने त्यो चाहिँ नपर्खिराख्ने, 3 महिनापछि कटाइसके पछाडि अर्को नयाँ चाहिँ सिइओ चाहिँ नियुक्ति गर्ने भन्ने टाइपको थियो। किनभने कहिले चाहिँ मुद्दा छिन्ने हो, कहिले चाहिँ यसको निलम्बन के अरे खारेज हुने हो या फुकुवा हुने हो त्यो थाहा नहुने, त्यो हुँदाखेरि हाम्रो संस्थाहरू सबै प्यारालाइज भएर चाहिँ काम गर्न नसक्ने परिस्थिति बन्या हुनाले मन्त्रालयतर्फबाट त्यो प्रस्ताव गरेको होइन। त्यसमा चाहिँ यो के भएन भन्ने कुरा धेरै कुरा गरेपछि हामीले लामै छलफल गरेर त्यसपछि हामी एउटा चाहिँ सहमतिमा के पुगेका छौँ भनेदेखि त्यसो भए चाहिँ अब यो पुरानो चाहिँ के अरे जो निलम्बित भएको अध्यक्ष त्यसको चाहिँ अदालती फैसला भएर चाहिँ फर्के नआइन्जेलसम्म के गर्ने भनेर तपाईँहरूले ल्याएको प्रस्ताव पनि मिलेन भनेर हामीले उहाँले भनेको प्रस्ताव मिलेन, हामीले केमा सहमति गरेको भने त्यसो भए हामी चाहिँ के गर्न सक्छौँ भने त्यो चाहिँ फर्केर निलम्बनको अवधि सकिएर एउटा टुङ्गोमा नपुग्ने जेलसम्मको लागि कार्यवाहक नै बनाउने, कार्यवाहक बनाउने। तर त्यो कार्यवाहक बनाउँदाखेरि त्यो मन्त्रालयको सहसचिव होइन, पत्रकार महासङ्घको अध्यक्ष पनि होइन, अर्थात् पदेन सदस्यहरू होइन, तलको चाहिँ तिनजना हामी मनोनित गरेका मध्ये भनेको छौँ। मनोनित गरेका तिनजना मध्येबाट होइन, मध्येबाट नै एकजना चाहिँ अब अध्यक्ष तत्कालै कायम मुकाम अध्यक्ष तोक्ने, त्यो कायम मुकाम अध्यक्ष त सरकारले तोक्नु पर्यो, किनभने पहिले अध्यक्ष सरकारले तोकेको, यो चाहिँ यति सहमति गरेको हामीले त्यहाँ चाहिँ, किन त्यो एकदमै लामो डिबेट भएर त्यो सहमति गऱ्यौँ। अरू चाहिँ त सानो सानो सावधिक संरचनाहरू चाहिँ के के चाहिँ छँदैछ होइन। यति कुरा कार्यवाहक अध्यक्ष तोक्ने कुरा महत्त्वपूर्ण थियो विषय। त्यस्तै सिफारिस समितिमा चाहिँ सिफारिस समितिमा राख्ने, अरू कुनै प्रावधान नजाने, त्यो सिधै सरकारले चाहिँ मनोनित गर्ने भन्ने कुरा थियो। नाम चाहिँ थोरै परिवर्तन गरेका छौँ, त्यसको चाहिँ गरेको हो। एउटा चाहिँ के थियो भनेदेखि यो अब विधेयकको 16 नम्बरमा चाहिँ 16 के अरे विधेयक 16 विधेयकको 16औँ विधेयकमा चाहिँ विधेयकको 16औँ दफामा के थियो भनेदेखि काउन्सिलले तोकेको प्रचलित कानुन बमोजिम क वर्गको इजाजत प्राप्त कुनै ब्याङ्क वित्तीय संस्था भने त्यो काउन्सिलले तोकेको त हुनु भएन नि त होइन। त्यस कारणले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन बमोजिम राष्ट्र ब्याङ्कले तोक्ने होला, इजाजत प्राप्त क वर्गको कुनै चाहिँ के अरे कमर्सियल ब्याङ्क या कुनै ब्याङ्कबाट गर्ने भन्ने कुरा चाहिँ त्यो नमिलेर त्यो चाहिँ गरेको। अनि नियम बनाउने अधिकारमा चाहिँ अलिकति हामीले थोरै संशोधन गरेका छौँ। त्यस कारणले त्यसमा अलिकति स्पष्टीकरण दिएको, उजुरी दर्ता जाँच सो सम्बन्धी अन्य विषय, नग्रहण सम्बन्धी विषय, काउन्सिल कोष सम्बन्धी विषय, प्रेस तथा प्रेस र पत्रकार सम्बन्धी विषय चाहिँ त्यस थपेर चाहिँ हामीले नियम बनाउने अधिकार यो चाहिँ के अरे नेपाल सरकारले आवश्यक ठानेमा नियम बनाउन सक्नेछ भनेर त्यहाँ चाहिँ हामीले भनेका छौँ। यो चाहिँ खालि यो अरू चाहिँ काउन्सिल भएको ठाउँमा चाहिँ परिषद परिषद राखेको चाहिँ त्यो सधैँ संशोधन परिहाल्ने भयो। मूलभूत रूपमा दुईवटा कुरा हो, एउटा तिनवटा कुरा, एउटा नामको, एउटा त्यस पछाडि चाहिँ एउटा चाहिँ सिफारिस समितिको, अर्को चाहिँ कार्यवाहककै अध्यक्ष तोक्ने कुराको चाहिँ हो होइन। यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन र यो चाहिँ यसमा चाहिँ भएका विषयहरू कतिपय तपाईँले उठाउनु भएको विषयहरू अलि छ्यासमिस छ्यासमिस जस्तो हुने र उता चाहिँ तपाईँको सोसल मिडिया चाहिँ तपाईँको के अरे रेगुलेसन गर्ने चाहिँ जुन विधेयक हो त्योसँग जोडिने, साइबर सेक्युरिटी विधेयकसँग नै जोडिने भएको हुनाले उता पनि अध्ययन गरेर चाहिँ हामीले गयौँ भने यो चाँडै चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ र यो विधेयकलाई चाहिँ व्यवस्थित बनाउने कुरा पनि हामीलाई सहज हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। यति कुरा राखेँ। अरू केही छुटिया छ? मूलभूत रूपमा चाहिँ यिनै हो। अनि यी कुराहरू राखेर मान्यज्यूहरूले चाहिँ मेरो मन्त्रालयसँग जोडेको केही विषयहरू छ भने मन्त्रालयमा आएर त्यही सचिवालयमा चाहिँ दिँदा हुन्छ है। यति कुरा राखेर सभासदज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।